दर्शकबिन तपाईहरुलाई स्वागत छ हाम्रो गाउँघर खबर .com। हाम्रो चाहिँ यहाँ एकदम चर्चित हास्य कलाकार, अब कमेडी कलाकार भनौँ, यहाँ हाम्रो चतुरेजी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, स्वागत छ। पहिलो कुरो सम्पूर्ण कलाकार प्रेमीहरूलाई मेरो तर्फबाट नि नमस्कार र दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार। म थापा, महेश थापा, चतुरी नामले परिचित छ हाम्रो यो गाउँघर खबर .com।
अनि सुन्नु न, तपाईँ त एकदमै अनि यो के घर खबर अरे भन्ने ठाउँमा अनि तपाईँ त पुरा चर्चित हुनुहुन्छ अरे नि त।
यो गाउँघर खबर .com पहिला सञ्जीव श्रेष्ठ फ्यान क्लबमा हाम्रो यो पोस्ट भइरहेको थियो, अहिले गाउँघर खबर .com हाम्रो यो पोस्ट हुँदैछ, हाम्रो यो सर्ट मुभीहरू।
अनि तपाईँ त अनि विभिन्न किसिमको अनि हुने नहुने नाना थरीको तपाईँ त अनि कहाँ हो कमेडी पाराको नाना थरीको भिडियोहरू खेल्नुहुन्छ अरे, अनि पुरा छोरी मान्छेलाई अगाडि पछाडिबाट च्याप्ने काम गर्नुहुन्छ, तपाईँ के हो यो पारा?
होइन, यो त अब छोरी मान्छेलाई अगाडि पछाडि च्याप्नु भन्दा पनि यो अब के अरे कथाले मागे अनुसार यो सर्ट मुभीमा चाहिँ नि त्यो कुन कथाले कुन माग्छ त्यो अनुसारले मैले आफूलाई प्रस्तुत गरेको मात्र हो। यो छोरी मान्छे च्याप्दैमा, छोरी मान्छेसँग अङ्कलमाल गर्दैमा संसारै खतम हुने होइन, आकाशै झर्ने पनि होइन र पातालै भाँसिने पनि होइन।
अनि मतलब तपाईँले गर्न खोज्नु भएको त तपाईँ कलाकारी क्षेत्रमा छिर्नको लागि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो होला।
मैले यो कलाकार क्षेत्र छिर्न त धेरै सङ्घर्ष गरेको छु, धेरै। अब यो मेरा यो दुःखका सुखका कुराहरू धेरै पनि छन्। पहिलो कुरो यहाँ के भन्न चाहन्छु भने हजुरको हाम्रो यो गाउँघर खबर .com मलाई यो सिरियलमा र यो कमेडीमा मलाई प्रवेश गराउने हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ राजु राजपुरी, उहाँलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
यसो गर्नु, एउटा कुरा तपाईँलाई भन्नु पर्यो, रिसाउँछ नरिसाउनु?
म त कुनै कुरोमा रिसाउन्न, म रिसाउने मान्छे होइन, म हँसाउने मान्छे।
किनभने तपाईँ छ्याप छ्यापी युट्युबदेखि लिएर पेजदेखि लिएर तपाईँ फेसबुकदेखि लिएर हरेक ठाउँमा तपाईँ किन यसरी छाप छाप्दै हुनुभयो भनेको अहिले आएर मलाई कसरी थाहा भयो भन्नु न।
ल भन्नु नि त।
तपाईँ बोल्न थालेपछि डायलगै पछि अब बटङटङ बोल्नु हुँदो रहेछ। तपाईँ हाँडीमा मकै पड्केको कि तपाईँले डायलग बोलेको?
होइन, यो त मकै पड्के भन्दै बढी मैले डायलग बोलेको छु। मैले जे बोलेँ यो अहिलेको जेनेरेसनलाई पच्ने र उहाँहरूले हेर्न हुने हिसाबले मात्रै बोलेको छु र गरेको पनि छु अभिनय।
ओ भनेपछि तपाईँले यो ठाउँमा यो क्षेत्रमा तपाईँले कमेडीमा तपाईँले खेल्न थाले कति वर्ष भयो?
कमेडीमा खेलेको त लगभग समथिङ यो यसरी खारिएर खेलेको चाहिँ एक वर्ष भयो, पुरा कमेडी मात्रै गरेको।
भनेपछि तपाईँ एक वर्ष भयो। एक वर्षसम्ममा तपाईँ कतिवटा डाइरेक्टरसँग काम गर्नुभयो अनि तपाईँलाई कतिवटा डाइरेक्टरले चाहिँ राम्रा राम्रा हिरोइन ल्याइदियो भने त भन्नु त?
होइन, म डाइरेक्ट त मैले धेरैसँग गरेको छु, मैले सिरियल पनि धेरै खेलेको छु होइन, डाइरेक्टर पनि मैले धेरै चिनेको छु, तर राम्रो राम्रो केटी मैले डाइरेक्टरलाई लैदिने काम त मैले जिम्मा त ल्याएको छैन। तपाईँ के प्रश्न सोध्दै हुनुहुन्छ यो?
होइन, मैले सुनेको यो छापछापी भए अनुसार चतुरेले चाहिँ राम्रो राम्रो केटीहरू लाने रे अनि कमिसन खाने गरे अरे नि त।
अब यो के का कराउँछ पिना सोध्छ भनीले जे जे भन्छ भनुन्, आफू सत्य छु, म जे छु सही छु, मैले गलत बाटो हिँडेको छैन, मैले त्यो डाइरेक्टरलाई केटी लैदिने काम पनि गरेको छैन, केटा लैदिने काम पनि गरेको छैन। मलाई मेरो अभिनय देखेर डाइरेक्टरहरूले बोलाउँछन्, म गएर अभिनय गरिदिए मात्रै हो, बस यति मात्रै हो।
भनेपछि तपाईँ मतलब अब यसो उसो गर्ने, आफ्नो अभिनय मात्रै गर्ने।
म आफ्नो अभिनय गर्छु, अभिनय देखाउँछु, म आफू हाँस्दिनँ, दर्शकलाई हँसाउँछु होइन।
ए भनेपछि तपाईँ भित्री हृदयको कति पीडित हुनुहुन्छ?
म भित्री हृदयको खोलम खोला आकाश जस्तो दिल भएको मान्छे हो, म पीडितै छैन, किन पीडित हुने?
अनि भनेपछि एउटा कुरा फेरि क्वेसन सोध्नु मन लाग्यो तपाईँलाई।
भन्नुहोस्।
तपाईँ भन्नुहुन्छ है, तपाईँको भिडियोहरू हामीले हेरेका छौँ, त्यही भएर अहिले तपाईँसम्म आइपुग्नको लागि बाध्यता पर्यो। तपाईँ भन्नुहुन्छ छोरी मान्छे अगाडि पछाडि भनेको छ, कुनै मोटीको पानी आउँछ भनेको छ, कुनै सुकेको पानी आउँछ भनेको छ, कुनै तिन कुने जग्गा आकार भनेको छ। तपाईँले तिन कुने जग्गा भनेको चाहिँ कहाँको देखाउन, कहाँको हेर्न खोज्नु भएको थियो?
मैले तिन कुनै जग्गा हेर्न खोजेको भने मतलब यो अब हाम्रो काठमाडौँतिर त अब खेतका गरा हुन्छ, गाउँघरतिर पाखाबारी हुन्छ, अनि अहिले जग्गा चाहिँ यो चारपाटे रुमाल आकार भन्दा पनि तिन कुने जग्गा भयो भने त्यो टोयलेट निकाल्न पनि, बाटो वर्णन निकाल्न पनि ठ्याक्क मिल्ने भएर तिन कुने आकार जग्गा बढी बिग्दो रहेछ भएर मैले तिन कुने जग्गाको चाहिँ प्रचार गर्नमा चाहिँ मेरो भूमिका छ। ल कुरो त्यो ठुलो भूमिका।
हो, त्यत्रो तपाईँको ठुलो भूमिका है। भनेपछि एउटा कुरा तपाईँ सोध्नु न, के अरे तिन कुने जग्गा भन्ने बित्तिकै हामी चाहिँ कहाँ सोच्छौँ भने त्यो हामीले देखेको त्यो कोटेश्वरको त्यहाँ।
कोटेश्वर।
अनि तपाईँ चाहिँ अनि पुरा अर्कालाई देखाऊ देखाऊ भन्ने तिन कुने जग्गा अनि छोरी मान्छेसँग हुन्छ त भने?
होइन, छोरी मान्छे भने आफ्नो नाममा पूर्जा हुन्छ, बुढाले बुढीको नाममा नै पूर्जा दिए हुन्छ, छोरी मान्छे तिन कुने जग्गा हुन्छ। के छोरी मान्छे तिन कुने जग्गा नहुने अनि केटा मान्छेमा तिन कुने जग्गा हुन्छ भन्ने छैन त।
अनि भनेपछि तपाईँ यो तिन कुने जग्गाले भाइरल भएको।
अब भाइरल गरौँ त तिन कुने जग्गा मन परायो कि अब अरू कमेडीबाट मन परायो कि अब मेरो क्षमताले भाइरल भएको नि म।
अनि तपाईँ त तिन कुने जग्गाबाट छ्यापछापीबाट अहिले सिरियलदेखि लिएर पेजदेखि लिएर तपाईँ ठुलो फिल्ममा जानु हुँदैछ भन्ने कुरा सुनेछौँ। तपाईँ यो नराम्रो काम गर्न छोड्ने कि नै?
के किन नराम्रो काम हो? तिन कुने जग्गा बिकाउनु के मेरो नराम्रो काम हो त?
त्यो त्यस्तो भन्दै हिँड्ने लाज लाग्दैन?
ल 3 कुने जग्गा, 4 कुने जग्गा, 2 कुने जग्गा भन्न लाज हुन्छ त?
लाज लाग्दैन छोरी मान्छेले तिम्रो 3 कुने जग्गा देखाऊ भने तपाईँले भन्नु खोजेको के हो?
3 कुने जग्गा भनेको म त्यो बारीको 3 कुने जग्गा बेच्न आएको छ अरे, त्यो जग्गा पो दियो भने त्यो छोरी मान्छे 3 कुने जग्गा भनेको त मैले। तपाईँको बुझाइ गलत भयो है।
अहिले लास्टमा मेरो बुझाइ होइन, मैले सबै कुरा बुझेर आएको। छोरी मान्छेलाई सोध्ने होइन नि त।
ल छोरी मान्छे जग्गा छ, छोरा मान्छेले सोध्ने जान्छ नि त।
काहीँ नभएको काहीँ नभएर संसारमा काहीँ नभएर भाइरल भएँ भन्दैमा जे पाए त्यो गर्ने तपाईँ।
ल तपाईँलाई राम्रोसँग इन्टरभ्यू लिन आउँछ आउँदैन?
इन्टरभ्यू लिन नआएको भए म यहाँ किन आउँछु?
यस्तो ताले इन्टरभ्यू लिनु 3 कुने जग्गा केटी मान्छे हुँदैन, हाइवे मान्छे 3 कुने जग्गा हुँदैन।
कहाँ हुन्छ, कहाँ हुन्छ त ल भन्नु न।
ल ओ यो अहिले त्यो आकार काटे पनि यही पनि 3 कुने हुन्छ, ऊ यही बारी 3 कुने हुन्छ।
काहीँ न ताल न बितालको यस्तो पनि कलाकार
ओहो, यस्तो पनि युट्युब तपाईँ जस्तो युट्युब पत्रकारले गर्दा नि कैयौँ मान्छे घरबार बिग्रिएछ, कैयौँ मान्छे मर्न बाध्य बनाएको छ तपाईँले, थाहा छ?
कसरी बिग्रिया? हामीले घर मिलाउने काम गरेका छौँ, तपाईँले जस्तो घर तोड्ने काम गरेका छैनौँ, बुझ्नुभयो?
ल अब म तपाईँहरू जस्तो युट्युबले एउटा
तपाईँ यस्तो खालको हो, देख्नुभयो दर्शक भिनहरू, यस्ता हुन्छन् छोरा मान्छेहरू। कलाकार भएँ भन्दैमा दुनियाँ दिमाना छोरी मान्छेहरूलाई के के देखाउने यस्तो।
होइन दर्शक यस्ता चाहिँ युट्युबले गर्दा कैयौँ मान्छेहरूको घरबार बिग्रिएको छ। यो सोध्न हुने प्रश्न पनि सोधेको छ, नसोध्न हुने प्रश्न सोधेको छ। यस्ता युट्युबरहरू आयो भने खबरदार पत्रकार हो, तपाईँहरूले इन्टरभ्यू लिनु, इन्टरभ्यू दिँदै नदिनुहोस्। ल क्यामेरा बन्द गर्नुहोस्, तपाईँसँग इन्टरभ्यू दिन्छ नि।
के क्यामेरा बन्द गर्नु? ए चाहिँदो कुरा गर्दा क्यामेरा बन्द गर्ने, चाहिँदो कुरा गर्दा क्यामेरा बन्द गर्ने,
यस्ता कहीँ कहीँ चाहिँ यो कबाडी पत्रकार भएर आउने यहाँ हामी जस्तोलाई।
चाहिने कुरामा मान्छेलाई पच्दैन। दर्शकहरू देख्नुभयो त, साँचो काम गर्न राम्रो काम गर्दाखेरि यो नेपालमा केही गरेर पनि पच्दैन र अहिलेका मानिसहरूलाई पनि साँचो कुरा गर्यो भने पच्दैन। धन्यवाद।